बाँचिन्जेलसम्म म एमालेबाट पृथक त हुन्न। अर्को कुरा के भने म अध्यक्ष छोडेपछि त्यो अध्यक्षको छेउमा बसेर द्वितीय सिट मेरो हुनुपर्छ भनेर द्वितीय मर्यादा मलाई चाहिन्छ भनेर म प्रथम मर्यादा भएको मान्छे द्वितीय मर्यादामा किन जान्छु? म पहिलो मर्यादा छोड्दै छोड्दिनँ, अध्यक्ष छोड्छु, पहिलो मर्यादा छोड्दिनँ। त्यो गर्ने उपाय के छ त भन्दा नजिकै आएर दोस्रो सिटमा बसेर र्याइँ गरेर होइन, गएर बस्नुपर्छ। मेरो लिडरसिपमा रहेको मेरो पार्टीको म के भन्न सक्छु भने यो आवश्यकताले गर्दा र काम गर्ने सामर्थ्य क्षमता के कस्तो छ त्यसले गर्दा। मेरो काम गर्ने सामर्थ्य छैन, क्षमता छैन भने मैले नछोडेर हुन्छ? मैले छोड्न पर्ने परिस्थिति आयो भने छोड्नै पर्छ। अनि यो देवताले छोडाइदियो, भगवान्ले छोडाइदियो, पशुपतिनाथले मलाई चाहिँ अध्यक्षबाट छोडाइदिए भने पनि म बसिरहन्छु भन्ने कुरा हुन्छ? अथवा मेरो कार्यक्षमता ह्रास भयो, मेरो स्मरण शक्ति ह्रास भयो, मैले काम गर्न सक्ने अवस्था रहेन, अथवा मेरोभन्दा राम्रो गर्न सक्ने अर्को साथी निस्किसक्यो भने मैले त्यहाँ बसिरहनु पर्ने, राम्रो गर्नेलाई ठाउँ नदिएर कम राम्रो गर्नेमा कुनै कम्प्रोमाइज गर्नुपर्छ भन्ने होइन। तर यो एउटा प्रोसेस हो, एउटा प्रक्रिया हो।
यो प्रक्रिया हो।
यो प्रक्रियाबाट चाहिँ नै मान्छे जान्छ, सबै कुराहरू मिल्छ, मिलाएर नै गर्छ। अब एउटा खास बेलामा यो सही मूल्याङ्कनको परिपाटी गर्नुपर्ने, सही मूल्याङ्कनको परिपाटी त्यो अन्तिममा गएर महाधिवेशनले गर्ने हाम्रो चलन छ। महाधिवेशन एउटा औपचारिक थलो हो। दुनियाँमा महाधिवेशनमा सघन छलफल गरेर ए फलानाको यो यति मार्क यति मार्क गरेर त गर्ने होइन। त्यहाँ त्यो भोट भनेको एउटा सेट माइन्डको चाहिँ नि रिफ्लेक्सन हो। त्यो सर्वसम्मत पनि हुनसक्छ, त्यो भोटबाट पनि हुनसक्छ। तर त्यो एउटा प्रक्रियाबाट मान्छेको रियलाइजेसनको कुरा हो, त्यो आवश्यकताको कुरा हो, त्यो परिस्थितिको कुरा हो, कस्तो अवस्था छ र कुन ठाउँमा कसलाई सेट गर्नु पर्यो, कहाँ पठाउनु पर्यो भने त्यस्तो बेलामा त्यो परिवर्तन हुन्छ।